पहिला त आफ्नो चाहिँ जुन सम्बन्ध छ यहाँ हाम्रो चेतनामा बन्छ। अब मैले त्यो व्यक्तिको लागि कस्तो सोच र कस्तो दृष्टिकोण राखेको छु त्यो हेर्नुपर्छ। यदि त्यो व्यक्तिको दृष्टिकोण उसप्रतिको नराम्रो छ भने सम्बन्धमा हाम्रो कन्फ्लिक्ट आउँछ, हामी टाढिँदै जान्छ। सम्बन्धमा यो कन्सेप्ट पुरै चेन्ज गर्नु पऱ्यो कि मलाई केही पाउनु छैन त्यो सम्बन्धबाट, यो सम्बन्ध मलाई मिलेको छ कि मलाई केही दिनु छ। भगवानको लागि हामी जब स्तुति गर्छौँ अनि भन्छौँ तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, स्तुति हामी सधैँ गाएर आउँछौँ। तर यसको मतलब हामी भन्न खोजेको कि तपाईँ मेरो माता पिता बन्धु सखा सबै हो, तर के हामी रिलेसन त्यसरी निभाएका छौँ त भगवान्सँग? जब हामी अरूको सम्बन्धमा आउँछौँ त्यसबाट एउटा राम्रो ऊर्जा मिल्छ, जसले गर्दा म आफूमा हो, म गर्न सक्छु जस्तो आउनुपर्ने हो। तर आजको सम्बन्ध अझ हामीलाई डिप्लिट गरिदिन्छ, कमजोर बनाइदिन्छ।
हो।
कसै कसैले त तिमीबाट त यो हुँदै हुँदैन जस्तो पनि आउँछ।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम नयाँ दिग्दर्शनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। धेरै पटक हामीले समस्याको समाधान खोज्नको लागि दौडिरहेका हुन्छौँ, तर आत्मा सम्हाल्ने सिप भएको व्यक्तिले केही नगर्ने शक्तिको पनि प्रयोग गर्न सक्छ। यहाँहरूले सुन्नुभएको होला the power of doing nothing. हामीले सुन्ने पनि गरेका छौँ कि टाइम हिल्स एभ्रिथिङ। कहिलेकाहीँ परिस्थिति आफ्नो अनुसारले अनुकूल नभएको अवस्थामा हामीले समयलाई छोडिदिनु पर्ने हुन्छ। समयले ठुल्ठुलो परिस्थितिलाई पनि समाधान गर्छ, त्यो घाउलाई निको पार्दछ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ सेल्फ म्यानेजमेन्टको। अघिल्लो श्रृङ्खलामा सम्बन्धलाई सुमधुर बनाउनको लागि टिप्सहरू प्राप्त भएको थियो। आउनुहोस्, कार्यक्रमलाई कन्टिन्यू गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ दिदी, नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दिदी, हामी सम्बन्धलाई मजबुत र राम्रो बनाउन खोजिरहेका छौँ। हाम्रो यो निरन्तर प्रयास रहेको छ नयाँ दिग्दर्शन मार्फत कि कसरी बढ्दो अविश्वास र घट्दो स्नेह प्रेमलाई हामीले कायम राखेर हामी मानवमा रहेको त्यो जुन आत्मिक गुणहरू, मौलिक गुणहरूलाई एकअर्कासँग साटासाट गरेर एउटा सुमधुर सम्बन्ध बनाउने। विशेष गरेर आजभोलि जुन हामीले अघिल्लो श्रृङ्खलामा पनि कुरा गऱ्यौँ कि बढ्दो सम्बन्धको विच्छेदका कुराहरू छन्। सम्बन्ध विच्छेद हुने मुख्य मुख्य कुराहरू चाहिँ के हुन सक्छन्, त्यसमा हामीले काम गऱ्यौँ भने मलाई लाग्छ सायद यो कुराबाट हामी हाम्रो दर्शकहरूलाई बचाउन सक्छौँ। मुख्य कारणहरू के के हुन सक्छन् त?
एकदम। अब हामी कुनै पनि सम्बन्धमा आउँछौँ है, अब सम्बन्धमा आउँदाखेरि हामीले अघि पनि हेऱ्यौँ, मेन हामीले याद राख्नुपर्ने कुरा कि सम्बन्ध हाम्रो बाहिर होइन भित्र बन्छ, हाम्रो चेतनामा बन्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ हामी त्यसको जुन कुनै पनि व्यक्ति छ उसको व्यवहारले जुन हामी लेबल लगाउन जुन सुरु गर्दैका छौँ, जसरी आफ्नो बच्चाहरूलाई या उसलाई नै अब यो कहिले सुध्रिँदैन, यो कहिले ठिकै हुँदैन, त्यो मान्छे हो नै रिसाउने, यस्तो यस्तै हो, यो लेबल लाउन हामीले छोड्नुपर्छ है।
ऊ त यस्तै हो।
पहिला त आफ्नो चाहिँ जुन सम्बन्ध छ यहाँ हाम्रो चेतनामा बन्छ। अब मैले त्यो व्यक्तिको लागि कस्तो सोच र कस्तो दृष्टिकोण राखेको छु त्यो हेर्नुपर्छ। यदि त्यो व्यक्तिको दृष्टिकोण उसप्रतिको नराम्रो छ भने सम्बन्धमा हाम्रो कन्फ्लिक्ट आउँछ, हामी टाढिँदै जान्छ। अर्को जुन हामी लेबल लगाइदिन्छौँ प्राय गरेर, त्यो एउटा ह्याबिट नै भइसकेको छ। हामी चाहिरहेको हुन्छौँ मेरो बच्चा एकदम राम्रो होस्, मेरो श्रीमान एकदम केयरिङ होस्, लभिङ होस्, तर हामीले लेबल के लगाइरहेको हुन्छौँ त कहिले मेरो कुरै बुझ्दैन, मैले आफ्नो कुरा कहिले बुझाउनै सक्दिनँ, न म उसलाई कहिले बुझ्न सक्छु। यस्तै भन्छौँ नि हामी बच्चालाई, यो त जहिले यस्तै
कहिलेकाहीँ त यतिसम्म भन्छ कि नजन्मिएको भए ठिक हुन्थ्यो भन्छौँ, त्यस्तोसँग घृणा भाव हुन्छ होइन।
होइन। हामी चाहिरहेको हुन्छौँ कि मेरो बच्चा एकदम राम्रो होस्, तर हामी लेबल त्यस्तो लगाइदिएर आउँछ। अब मनमा हामीले एउटा त्यसको प्रति एउटा जुन दृष्टिकोण बनाइसकेका छौँ, त्यो इनर्जीको रूपमा फ्लो भइरहेछ भने हामी त्यो चाहेको पुरा हुँदैन, त्यो जुन इनर्जी फ्लो भएर आउँछ त्यस्तै त्यो बच्चा ग्रो गर्दै जान्छ। अनि त्यसले मबाट जुन इनर्जी पाउँछ, एउटा नेगेटिभ इनर्जी गइरहेछ, त्यसले गर्दा त्यो हामीबाट टाढिँदै जान्छ। त्यही भएर आज जुन यो सम्बन्धमा जुन सुमधुरता हुनुपर्ने हो, जुन एउटा प्रेम हुनुपर्ने हो, त्यो हामीबाट मतलब त्यो सम्बन्धमा चाहिँ हामी कमी देखिरहेछौँ त्यसको, होइन। त्यही भएर सबैभन्दा पहिला त आफ्नो त्यो जुन इमेज बनाएका छौँ त्यो व्यक्तिप्रति, हो त्यसलाई चेन्ज गर्नुपर्ने भयो, होइन। अनि अर्को लेबल लाउन छोड्नु पर्यो, ए लेबल लाउन छोड्नु पर्ने। यसको लागि चाहिँ जब हामी स्वयंसँग रिलेसन राख्छौँ, जब हामी स्वयंको लागि अलिकति टाइम दिन्छौँ कि म कस्तो छु, होइन। अब अरूको लेबल हामी कतिखेर लाउँछौँ, अरूको प्रति हामी भित्र कुराहरू जुन हुन्छ, जसरी कसैले मलाई नराम्रो गरिरहेछ, धोका दिइरहेछ या केही गरिरहेछ भने म जुन दुःखी हुन्छु, जुन म निराश हुन्छु, जुन आफूभित्र एउटा डर या पीडाको जुन अनुभूति गर्छु, त्यो त्यो व्यक्तिले दिएको होइन, त्यो त म आफैले रचिरहेको छु, किन त्यो त मेरो भित्र भइरहेछ नि। त्यसले त एउटा सिचुएसन क्रिएट मात्र गरिदिएको हो, एउटा इन्स्ट्रुमेन्टको काम गरेको हो, तर चोइस त अहिले पनि मसँग छ। अनि मैले के भने कि यो पीडा त उसले दिएको हो, त्यसले गर्दा यो पीडाबाट मुक्त हुनको लागि पनि मैले उसलाई नै साधन बनाएँ कि ऊ आओस् र यो मलाई यो पीडाबाट मुक्त गरोस्, होइन? जबकि यो पीडा त मैले आफैले क्रिएट गरेको हो,
हो।
होइन? यो क्लियर भइरहेछ। यदि मैले गरेको भने त यसको सोल्युसन पनि मैले नै गर्ने हो, उसले गर्ने होइन। हो, यसले गर्दा के हुन्छ, त्यो व्यक्तिप्रतिको जुन एउटा हामीभित्र एउटा नराम्रो इमेजले हामी उसलाई बाँधेर राखेको हुन्छौँ, जसले गर्दा त्यो रिलेसनमा हामी छौँ तर त्यो रिलेसन टाढिँदै गइरहेको छ, किनकि त्यो प्रतिको इनर्जी हाम्रो नकारात्मक इनर्जी फ्लो हुन्छ। यो कन्सेप्ट हामीले क्लियर हुनु पऱ्यो कि उसले ठिक छ मलाई धोका दियो, ठिक छ उसले नराम्रो व्यवहार गर्यो, तर त्यसप्रतिको जुन पीडा छ, जुन दुःख छ, त्यो त मैले आफैले क्रिएट गरिरहेको छु। या मसँग चोइस छ, उसले धोका दिए नि या म दुःखमा बाँच्छु या म त्यसलाई इजिली पास आउट गरेर खुसी खुसी बाँच्छु, दुईवटा चोइस छ। किनकि विचार जुन म भित्र आउँछ त्यसले त फिल गराउने हो। जब म त्यो दुःखको कारण स्वयंलाई ठान्छु, अब त्यो दुःखको कारण म स्वयं हो भने मलाई माफी पनि कसलाई गर्नुपर्ने हो, उसलाई कि मलाई?
आफैबाट सुरुवात गर्नुपर्छ होला।
आफैबाट सुरुवात गर्नु पर्यो। हामी उसबाट फिजिकली टाढा हुन्छौँ, तर हजुरले ध्यान दिनुभएछ त्यही व्यक्तिको बारेमा हामी दिनभरि धेरै सोचिरहेको हुन्छ, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, उसलाई हेर्ने बित्तिकै या ऊ हाम्रो अगाडि छैन भने पनि हामी धेरै उसको बारेमा सोचिरहेको हुन्छ। फिजिकली त ऊ हामीबाट टाढा छ, तर मेन्टली त ऊ हामीभित्र छ नि, होइन? हामी भित्र घर बनाइसकेको छ।
हो।
हो, अनि त्यसले गर्दा हामी भित्रभित्र कस्तो हाम्रो मनको स्थिति हुन्छ, त्यही भएर पहिला आफूभित्रबाट त्यसलाई निकाल्नु पर्यो। उसले मलाई केही गरेको होइन, उसले बाहिर जे गर्यो, उसले जे सक्यो गर्यो र ऊ गर्न सक्छ, तर भित्र मेरो उसको कुनै हक छैन कि गर्ने। आज हामी आफ्नो सबै आफूप्रतिको कन्ट्रोलिङ पावर अरूको हातमा दिइदिएका छौँ र हामीलाई लाग्छ उसले उसले उसले, तर यो पुरा कन्ट्रोलिङ पावर मेरो आफ्नो हो।
यो पनि पहिलो स्टेप पक्का भएपछि मात्रै यो सम्भव हुन्छ होला दिदी, किनकि लामो समयको हामी अभ्यासी बनेका छौँ। फलानुले अलिकति मात्रै केही भनिदियो भने हामीलाई यस्तो फिलिङ आउँछ। बच्चा आउँदाखेरि त्यस्तो फिलिङ आउँदैन थियो होला, तर अहिले ठुलो हुँदाखेरि सानो कुरा हामी बिर्सिन सक्नुपर्ने, तर सानै सानै कुराहरू याद भइरहेको हुन्छ कि।
हजुर, हो। त्यही भएर त हामीले आफ्नो जुन छ नि सम्बन्धप्रतिको कन्सेप्ट, त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ कि हामी कसैबाट प्राप्त गर्ने होइन, हामी दिने हो, होइन? अनि जहाँ हामी क्षमा गर्छौँ, त्यो व्यक्तिलाई आफूभित्रबाट निकाल्छौँ, हामी फर्गिभ गर्छौँ, उसलाई माफ गरिदिन्छौँ। माफ गर्ने बित्तिकै के हुन्छ, हामी भन्छौँ नि उसलाई माफ गरिदिए, उसलाई तपाईँलाई मैले माफ गरिदिएँ। माफ गरेर हामी उसमाथि उपकार गरेको होइन, हामी स्वयंमाथि उपकार गरेको, अर्थात् हामी स्वयंलाई हल्का बनाउँछौँ। त्यही भएर यो क्षमा गर्ने हामी अरूको लागि होइन, स्वयंको लागि हो। जहाँ हामी क्षमा गर्छौँ त्यो व्यक्ति हामीबाट निस्किन्छ, अनि त्यसप्रतिको जे जे थियो आफूभित्र, घृणा थियो या डर थियो या पीडा थियो, त्यो सबै बिस्तारै हट्दै जान्छ। अनि भन्नुहोस् त हामी इमोसनली कति लाइट फिल गर्छौँ होला। एकचोटि हामी पाइला अगाडि बढाएर त हेरौँ है।
यसलाई पनि प्र्याक्टिस नै चाहिन्छ, ल्याबोरेटरीमा प्र्याक्टिस गरे जस्तै प्र्याक्टिसै चाहिन्छ होला दिदी यसमा।
हजुर हजुर। अब जस्तै आमा र बच्चाको रिलेसन हुन्छ। अब बच्चा जसरी, अब हामी बच्चालाई राम्रो बनाउन चाहन्छौँ, जसरी मानिलिनु बच्चाले आफ्नो स्कुलबाट रिजल्ट लिएर आयो होइन, अब रिजल्टमा ऊ फेल भएको छ, फेल हुँदा त ऊ आफू पनि कति पीडामा छ नि। अब अर्को के हुन्छ, उसँग एउटा डर आफ्नो आमा बुवाले कसरी फेस गर्नु, किनकि आमा बुवाले त्यो पीडामा उसलाई हुन्छ नि एउटा मलम लाउने काम गर्दैन कि अझ त्यसको पीडालाई बढाइदिन्छ कि यस्तो तिमी त जहिले पनि यस्तो हुन्छ, फलानुको छोराले यस्तो मार्क्स ल्यायो, तिमी यस्तो होइन, हामीले अझै उसलाई चाहिँ पीडा दिन्छ, जबकि त्यतिखेर उसलाई पीडा होइन, हाम्रो सहानुभूतिको आवश्यकता हुन्छ होइन।
हो, हो।
अनि त्यतिखेर हामीले यो फिल गर्नु पर्यो कि त्यो बच्चा आफै त आफ्नो रिजल्टले पीडामा छ, अब मैले अझै उसलाई नराम्रो व्यवहार गरेर उसलाई पीडा दिनु कि उसलाई सहानुभूति दिनु। यहाँ पनि चोइस त हाम्रो छ होइन। जब हामी उसलाई सहानुभूति दिन्छौँ, एक प्रकारको उसमा इम्पावर हुन्छ कि त्यो बच्चालाई होइन नेक्स्ट टाइम राम्रो गर्नुपर्छ, हुन्छ तिमी गर्न सक्छौ, यति भनिदियो भने त्यसमा ए मेरो आमा बुवा मेरो साथमा छ, म गर्न सक्छु, त्यो विश्वासले त्यो बच्चा अगाडि राम्रो गर्न सक्छ। तर आज हामी के देख्छौँ, हामी जहाँ मार्कसिट लिएर आउँछ बच्चा या केही त्यस्तो घटना घटेर आउँछ, हामी ठ्याक्क त्यसलाई अझै त्यही पीडामा पीडा दिन खोजिरहेको हुन्छ। त्यसले गर्दा पनि रिलेसनसिप टाढा हुन्छ। हामी बच्चाहरूलाई यति डाँट्छौँ, यति गाली गर्छौँ, अनि यहाँसम्म कि हामी कुट्छौँ पनि बच्चाहरूलाई होइन, आमा बुवाले कुट्नु पनि हुन्छ।
हो, हो, हो।
अब त्यो पीडा त्यो बच्चाले कस्तो हुन्छ होला हामी सोचेका छौँ जब हामी उनीहरूलाई गाली गरेर आउँछौँ होइन, कुटी पनि रहन्छौँ, त्यतिखेर उनीहरूको पीडा हामीले कहिले सोधेका छौँ कस्तो हुन्छ? त्यो पीडाहरू उनीहरूले चाहिँ भित्र राखेर हुन्छ क्या, किनकि त्यो सानो छ अहिले त उसले केही गर्न सक्दैन। तर बिस्तारै बिस्तारै जब त्यो ठुलो हुन्छ त्यो बच्चा होइन, एक त उसको आफ्नो सेल्फ रेस्पेक्ट पनि हुन्छ। अब त्यसलाई कसैले अलिकति पनि ठेस लाग्यो भने अलि उसको इगो हर्ट गर्छ, अनि इगो जब उसको टक्राउँछ अनि त्यतिखेर उसले त्यो आफ्नो इगोले गर्दा पनि पुरा रियाक्ट गर्न थाल्छ कि बदला भाव आउँछ।
हो, बदला भाव पनि आउँछ फेरि।
अनि अर्को जुन त्यो सानैदेखिको सिकेको छ कि अरूले गल्ती गर्ने बित्तिकै उसलाई डाँट्नुपर्छ होइन, गाली गर्नुपर्छ, कुट्नुपर्छ। अब नेक्स्ट टाइम जब ऊ ठुलो भएपछि हेर्छ अरूले, अब उसकै लेभलमा होस् चाहे उसको आमा बुवा नै किन नहोस्, जब उनीहरूले गल्ती गर्छ त्यो बच्चा फेरि त्यस्तै रियाक्ट गर्छ। त्यही भएर हामी संस्कार सिकाउने हो भने सम्बन्धमा पहिला त आफू स्टेबल हुनु पर्यो र त्यो बच्चाहरूलाई सानैदेखि गरेर हामी कस्तो बच्चा, आफ्नो बच्चाको फ्युचर कस्तो चाहिरहेछ, हामी उसको जीवन उसको संस्कार कस्तो चाहिरहेछ, हो त्यस्तो उनीहरूलाई गरेर देखाउनु पर्यो। अनि गर्दै जाँदा त्यो बच्चा त्यस्तै सिक्छ अनि ठुलो एउटा राम्रो पर्सनल व्यक्तित्वको रूपमा त्यो होइन विश्वलाई, परिवारलाई मिल्छ होइन, अनि विश्वलाई मिल्छ।
हो, हो।
त्यही भएर यो रिलेसनसिपमा टाढिनु भनेकै एउटा हामी जुन बाहिरको लेभल लगाएको छौँ अनि उसप्रतिको दृष्टिकोण छ, अनि जुन अरूबाट पाउने जुन हाम्रो कन्सेप्ट छ, आशा छ, त्यो सबैलाई चेन्ज गर्नु पर्यो।
हो, आशा छ।
र यति तिनवटा जुन कुरा छ त्यसलाई ध्यान दिनु पर्यो। यहाँ म कसैको बारेमा जुन सम्बन्धमा छु त्यसको चित्र कस्तो बनाएको छु त्यो हेर्नु पर्यो। अर्को यो सम्बन्ध लिनलाई होइन दिनलाई हो, मलाई दिन जान्छ। जति हामी दिँदै जान्छौँ, जे दिन्छौँ हामीले त्यही मिल्छ। हो, म कसैलाई नराम्रो व्यवहारले दुःख दिन्छु भने मलाई फेरि त्यही रिटर्न आउँछ। त्यही भएर यहाँ मैले खुसी दिएँ भने खुसी मिल्छ। अब मलाई के चाहिएको छ त्यो मैले दिनुपर्ने हुन्छ है।
हो।
त्यही भएर सम्बन्धमा यो कन्सेप्ट पुरै चेन्ज गर्नु पऱ्यो कि मलाई केही पाउनु छैन त्यो सम्बन्धबाट, यो सम्बन्ध मलाई मिलेको छ कि मलाई केही दिनु छ है। अनि अर्को कहिले पनि कुनै पनि व्यक्तिको कुनै व्यवहार या कुनै त्यस्तो उसको व्यवहार छ त्यस्तो हेरेर उसलाई लेबल लगाइदिने होइन कि यो फलानु व्यक्ति त यस्तै छ
उसमा परिवर्तन आउने सम्भावना क्रिएट गर्नुपर्छ होइन?
क्रिएट गर्नु पर्यो।
हो।
अनि बिस्तारै हामी जस्तो उसलाई चाहन्छौँ नि हेर्न, उसको इमेज पनि आफूभित्र त्यस्तै क्रिएट गर्नु पर्यो। अनि उसलाई त्यही रूपमा भिजुअलाइज गर्नु पर्यो कि हो यो राम्रो छ, धेरै राम्रो छ। आफ्नो बच्चाको संस्कार कस्तो हेर्न चाहनुहुन्छ, या आफ्नो श्रीमानको व्यवहार कस्तो हेर्न चाहनुहुन्छ, या आफ्नो फ्यामिलीमा सासूको होइन अब नन्दहरू जति अब फ्यामिलीमा जो जो हुनुहुन्छ हामी उहाँलाई कस्तो हेर्न चाहन्छौँ, हो त्यस्तो उहाँहरूको चित्र आफूभित्र बनाऊँ र आफूभित्र भएको खुसी शान्ति उहाँहरूलाई दिँदै जाउँ र उहाँहरूको जुन लेभल लाउने हामी सुरु गर्छौँ त्यसलाई चाहिँ स्टप गरौँ र उहाँहरूको ओरिजिनल स्वरूपमा उहाँलाई हेर्दै जाउँ।
हो, हो।
अनि हेर्नुहोस्, यो एकचोटि पाइला चालेर अगाडि बढेर त हेरौँ, एक दिन गर्नुहोस्, अलिकति डिफ्रेन्स त अवश्य फिल हुन्छ।
बालबालिका र आमा बुवाको कुरा निकाल्दै हुनुहुन्थ्यो। एउटा सायद मलाई लाग्छ एड पनि गर्नु सकिन्छ होला कि बालकहरू सानो छँदाखेरि स्कुलमा कहिलेकाहीँ केही गल्ती गरेर आउँदाखेरि आमा बुवालाई सुनाउने बानी हुन्थ्यो, अनि सुनाउँदाखेरि आमा बुवाले बालकहरूलाई सम्झाउनुहुन्थ्यो होइन। पछि गएर अलिक त्यो फेरि अब उहाँहरू त उत्पटाङ हरकतहरू गर्छन् बालकहरूले, अनि फेरि आमा बुवाले चाहिँ उहाँहरूलाई गाली गर्न थाल्नुभयो, किन यसो गर्ने, जहिले यसो गर्छौ भनेर गाली गर्न थालेपछि अब बच्चालाई के लाग्दो रहेछ भने मैले सच्चा रूपमा मैले गरेको गल्ती आमालाई बुवालाई सुनाउँदाखेरि मैले त गाली प्राप्त गरेँ, अब भोलिको दिनमा फेरि उसले गल्ती गरेर आउँदाखेरि अब सुनाउन छोड्यो। गर्दा गर्दा जब त्यो ठुलो हुन्छ अनि आमा बुवा र बच्चा बिचमा आएको जो दरारको मुख्य कारण थियो, किनकि सानोदेखि नै उसलाई अभ्यास भयो, मैले सुनाएँ भने मलाई गाली नै मिल्छ, मैले कुटाइ खानुपर्छ।
गाली मिल्छ,
त्यही भएर मलाई लाग्छ अहिलेको यो समयमा पनि जहाँ एउटा बच्चामा सफाइ थियो, सच्चाइ थियो, त्यो चाहिँ हराउँदै गइरहेको अवस्था छ क्या।
हराउँदै गर्छ। अनि त्यसको कारणको फेरि हामी आमा बुवा अभिभावक नै हो।
हो, प्यारेन्टिङको अभाव देखियो यसमा चाहिँ।
अनि त्यही भएर हामी बच्चाहरूसँग एउटा होइन स्ट्रिक्ट प्यारेन्टको रूपमा मात्र होइन, एउटा फ्रेन्डको रूपमा पनि, एउटा साथीको रूपमा पनि हामीले व्यवहार गर्नुपर्छ, जसले गर्दा उनीहरू कुनै कुरा सेयर गर्न अलिकति पनि नहिचकिचाउन्, आफ्नो कुरा मजाले सेयर गरून्।
हो।
अनि तिनीहरूको कुरा सबै सुनिदिनुपर्छ। अनि त्यो अनुसार उनीहरूलाई यस्तो राम्ररी होइन सहानुभूति दिनु या सम्झाउनु होइन, किनकि जब हामी उनीहरूलाई पहिला त स्वीकार्नु नै पर्यो। मानिलिनु उसले केही गल्ती गर्यो, उसलाई त्यो रूपमा स्वीकार्नु हो, मेरो बच्चाबाट यो गल्ती भयो, उसले आएर सुनायो, पहिला त उसलाई माफ गरिदिनु, त्यो रूपले नहेर्नु। अनि त्यसपछि जब हामी उसलाई सम्झाउँछौँ नि, अनि ऊ बच्चाले सम्झन्छ कि बुझ्छ। तर एक त उसले आएर मानिलिनु कुनै दिन होइन कुनै बच्चाले अब साथीको ललाइमा आएर सिगरेट पियो अरे होइन, अनि आएर आमालाई सुनायो, अब ऊ सुन्ने बित्तिकै एकदम झट्ट रिसाउने र गाली गर्यो भने नेक्स्ट टाइम ऊ पिउँछ तर आएर सुनाउँदैन। अब त्यतिखेर उसलाई चाहिँ हामी स्वीकार्नु पऱ्यो कि हो ठिक छ गऱ्यो यसले, अब उसलाई चाहिँ प्यारले सम्झाउनु पऱ्यो, अलिकति आफ्नो भित्र पनि हेर्नु पऱ्यो। यो होइन कि बाहिर प्यारले सम्झाइरहेको छु तर भित्र म उसको प्रति नेगेटिभ राखेको छु, त्यो पनि होइन। भित्रदेखि नै उसप्रति एउटा सहानुभूति राखेर ए मेरो बच्चाले यस्तो पो सिकेको रहेछ, यसलाई थाहा छैन कि यो गलत हो, अब त्यसलाई चाहिँ हेर यसले गर्दा यो
दिदी, यस्तो अवस्थामा पनिसमेन्ट दिनु कतिको उचित हुन्छ? पनिसमेन्ट दिँदा पनि नकुटेर कुनै त्यस्तो स्पिरिचुअल तरिकाहरू छ पनिसमेन्ट दिने पनि? किनकि हामी कानुनी हिसाबले पनि हेर्दाखेरि कुनै मान्छेले गल्ती गर्दाखेरि कानुनले लजहरू बनाएको छ होइन, उसलाई रियलाइजेसन गर्ने तरिका पनि एउटा पनिसमेन्ट पनि हुनसक्छ।
हजुर,
कसरी पनिसमेन्ट दिन सक्छौँ होला चाइल्ड र पेरेन्टको केसमा चाहिँ?
पनिसमेन्ट दिँदा हामीले यो ध्यान दिनुपर्ने हुन्छ कि उसलाई मेन्टली त्यो कुराले चाहिँ हर्ट नगरोस्, उसलाई रियलाइज चाहिँ गराओस् होइन, रियालिटी चाहिँ देखाओस् कि उसलाई। त्यही भएर उसलाई अब पनिसमेन्ट दिने बेलामा अब उसलाई चाहिँ कुट्ने पिट्ने होइन या नराम्रो व्यवहार गर्ने जुन अहिले प्राय हामी पनिसमेन्टको रूप देखेर हुन्छौँ होइन, हो त्यो नगरेर उसको केही अब जसरी मानिलिनु अब उसलाई केही फेभरेट खानेकुराहरू छ, लु आज तिमीले यस्तो गर्यो म दिँदिनँ, अब तिमीले राम्रो गर्यो भने म तिमीलाई दिन्छु भनेर, अब त्यसले पनि ए म पाउँदिनँ भनेर चाहिँ ठिक हुँदै जान्छ अनि नेक्स्ट टाइम गर्दैन। जसले गर्दा उसलाई मेन्टली त्यति धेरै पनि त्यसलाई टर्चर गर्दैन होइन। अब के हुन्छ अहिले जुन अब जसरी अहिले कति धेरै मान्छेले नराम्रो कार्य गर्छ अनि त्यसको पनिसमेन्टमा हामी के गरेर हुन्छौँ, जसरी अब क्रिमिनलहरूलाई नै हेर, हत्यारालाई हत्यारासँगै राखिदिन्छ होइन, या उनीहरूले कुट्ने एकदम धेरै कुट्ने र पिट्ने हामी गरेर आउँछ। त्यसले गर्दा उनीहरूको पीडा त अझै बढ्छ अनि उनीहरूभित्र अझै बदलाको भावना आउँछ र त्यसमा जुन अब क्रोधको जुन भावना छ त्यो अझै बढ्छ अनि त्यो अझै नराम्रो क्रिमिनल भएर अझै निस्किन्छ, हो कि होइन। त्यही भएर यस्तो हामीले गर्नुपर्छ, त्यो बच्चा यदि केही गल्ती गरेको छ भने पनिसमेन्ट दिनु छ भने यस्तो लेभलको पनिसमेन्ट दिनु। अब जसरी ल म आज तिमीसँग बोल्दिनँ, तिमीले यस्तो गर्यौ तिमीसँग बोल्दिनँ, उसको कुरा नसुन्नु, अलिकति उसलाई चाहिँ प्रेम चाहिँ होस्, यो होइन कि घृणा होस् होइन, प्रेम चाहिँ होस्, मतलब देखाएर मात्र कि ओ म आज तिमीसँग बोल्दिनँ, तिमीले यस्तो गर्यौ, जब तिमी सरी भन्छौ र यसलाई ठिक गर्छौ नि मात्र म बोल्छु भनेर त्यो पनि हामी गर्न सक्छौँ। या उसको केही फेभरेट छ, उसलाई खान मन लागेको छ भने होइन तिमीले यस्तो गर्यो आज म दिन्न, तिमी जब आफूलाई ठिक गर्छौ अनि मात्र म दिन्छु। त्यसले गर्दा उसले डिपली जुन नराम्रो इफेक्ट गर्छ त्यो गर्दैन, उसलाई रियलाइज गरेर आउँछ कि मेरो मम्मीले मसँग कुरा गर्नुहुन्न अनि मैले यस्तो गर्नुहुन्न, अनि त्यसपछि ऊ अगाडि जान्छ। यदि मैले यस्तो गरेँ भने मैले आफ्नो फेभरेट चक्लेट आइसक्रिम खान पाउँदिनँ, अब त्यसपछि उसले त्यही सम्झिन्छ। अनि यसरी गर्दै गयौँ भने उसले पनि एउटा रियलाइज गर्न बाटो पाउँछ।
रियलाइज गर्ने बाटो पाउँछ। दिदी, यो सबै कुराहरू मलाई लाग्छ हजुरले ब्रह्माकुमारीजमा आएर नै सेल्फ म्यानेज कसरी गर्ने सिक्नुभयो र परम स्रोत भनेको त सुप्रिम नै हो, जहाँ चाहिँ यति लामो समयदेखि हजुरको पनि अनुभव हामीले सुनेका थियौँ पहिला कि सुप्रिमको जीवनमा प्राप्ति भइसकेपछि कसरी लाइफ चेन्ज हुन्छ होइन।
हजुर,
सो सम्बन्धको कुरा गर्दै जाँदाखेरि हामीले भगवान्सँग कस्तो खालको सम्बन्ध राख्नुपर्छ होला, कसरी डिल गर्ने, के भन्ने, के सुन्ने, कसरी कारोबार कसरी गर्ने भगवान्सँग भन्ने, कसरी के भन्न चाहनुहुन्छ?
धेरै राम्रो। हाम्रो यो सम्बन्धको हिसाब सेल्फ म्यानेजमेन्ट गर्दा जुन हामी सम्बन्धलाई हेऱ्यौँ, पहिला त स्वयंसँग सम्बन्ध राख्नु पर्यो, अरू जुन हामी सम्बन्ध सम्पर्कमा जो छौँ होइन उहाँहरूसँग, अरूसँग, अनि अर्को तेस्रो हुन्छ जुन एकदम शक्तिशाली सम्बन्ध छ जसमा त्यो सायद हामीले ध्यान पनि दिँदैनौँ होइन, त्यो परमात्मासँगको सम्बन्ध, परम पिता परमात्मा हामी भन्छौँ, गड फादर हामी भन्छौँ। यो हेर्दाखेरि नै उहाँसँग हाम्रो केही रिलेसन त छ होइन। हो, यो सम्बन्धलाई हामी जसले मतलब भगवान्लाई नमाने नि एउटा शक्ति छ जसले मलाई हेल्प गर्छ भन्ने उसले चाहिँ परमात्माले त्यो रूपले पनि हेरिरहन्छ होइन। परमात्मासँगको हाम्रो सम्बन्ध किन आवश्यक छ? सबैभन्दा पहिला त परमात्मासँग सम्बन्ध गाँस्दा उहाँले हामी चिन्नु पर्यो र यसको लागि हामी विगतको कतिवटा होइन कार्यक्रमहरूमा यो गरिसकेका छौँ कि परमात्मा को हुनुहुन्छ। अब हामीले आफूलाई चिनौँ कि म त एउटा आत्मा हो भने परमात्मा परम आत्मा होइन, म आत्माको परम जो हुनुहुन्छ आत्मा परमात्मा हुनुहुन्छ, जो परम पिता हुनुहुन्छ, हाम्रो माता पिता हुनुहुन्छ। त्यसरी भगवान्को लागि हामी जब स्तुति गर्छौँ अनि भन्छौँ तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, स्तुति हामी सधैँ गाएर हुन्छ। तर यसको मतलब हामी भन्न खोजेको कि तपाईँ मेरो माता पिता बन्धु सखा सबै हो, तर के हामी रिलेसन त्यसरी निभाएका छौँ त भगवान्सँग?
सायद छैन।
छैन नि। त्यो रिलेसन हामी जसरी अब आमा बुवाको रिलेसन हामी निभाउने जब आउँछ, हामी भगवान्को फोटो अगाडि हामी एउटा फर्मालिटी अनुसार धुपबत्ती बालिदिन्छौँ, घन्टी बजाइदिन्छौँ, मनमा त हामी के के कुराहरू सोचिरहन्छौँ। त्यतिखेर त्यो रिलेसन हामी भन्छौँ मात्र त रिलेसन त्यसरी निभाएको हुँदैन। जबकि एउटा मातापितासँग रिलेसन हामी कसरी निभाउँछौँ? एउटा रेस्पेक्टफुल वेमा, सम्मानले चाहिँ सम्मानपूर्वक हामी आफ्नो कुरा सेयर गर्ने, कुनै पनि कुरा कार्य गर्दा उहाँहरूसँग पहिला बताउने कि म यो गर्न गइरहेको छु, गरौँ कि नगरौँ, सल्लाह लिने, होइन?
हो।
यसरी गरेर आफ्नो दिनभरिको दिनचर्यामा के के गर्यो त्यो हामी सुनाउने, यसरी हामी गाँस्छौँ नि सम्बन्ध।
हो।
हो, त्यस्तै यदि परमात्मा हाम्रो मातापिता हो, यो हामी मान्छौँ र हामी कुनै न कुनै तरिकाले उहाँसँग चाहिँ सम्बन्ध जोड्ने कोसिस गर्छौँ, तर एउटा तरिका नमिलेको मात्र हो। एक त उहाँको सही परिचय छैन, हामी अब फोटोमा मूर्तिमा भगवान्लाई खोजिरहन्छौँ, तर वास्तवमा परमात्मा एउटा सुप्रिम शक्ति हो, त सर्वशक्तिवान हो। आत्मा जसरी पोइन्ट अफ लाइट छ, ज्योतिबिन्दु छ, उहाँ पनि एउटा प्रकाशको पुञ्ज हो, जसको गुणमा भनिन्छ उहाँ शान्तिको सागर, प्रेमको सागर, आनन्दको सागर। जसै आत्माको मौलिक गुण सुख, शान्ति, आनन्द, प्रेम हो, त्यस्तै परमात्मा त्यसको सागर हुनुहुन्छ। अर्थात् उहाँसँग अनलिमिटेड छ सुख, शान्ति, प्रेम। मसँग लिमिटेड छ, तर उहाँसँग अनलिमिटेड छ।
हो।
र उहाँ त्यो सोर्स हो जसबाट म त्यो सुख, शान्ति, आनन्द, प्रेम प्राप्त गर्छु। जसरी पावर हाउससँग हामी कनेक्ट गरेपछि त्यो पावर हाउसको जुन एनर्जी छ फ्लो हुन्छ र हाम्रो घर घरमा बत्ती बल्छ र त्यहाँ पनि एउटा ऊर्जा आउँछ नि, होइन? त्यस्तै परमात्मासँग जब हामी सम्बन्ध जोड्छौँ, त्यो परमात्माको सुख, शान्ति, आनन्द, प्रेमको जुन ऊर्जा छ त्यो हामीमा फ्लो गर्न थाल्छ। र अहिलेसम्म हामी भन्यौँ कि शान्तिले व्यवहार गर्नुपर्छ, खुसीसँग रहनुपर्छ, यो भन्न जति सजिलो छ व्यवहारमा गर्न अलिकति च्यालेन्जिङ हुन्छ कि। अनि त्यसको लागि परमात्मासँगको सम्बन्ध धेरै आवश्यक छ। जब परमात्मासँग हामी सम्बन्ध जोड्छौँ, एउटा हाइएस्ट अथोरिटी हो उहाँ, अनि उहाँको जुन शक्ति हामीमा आउँछ त्यसले हामीलाई इम्पावर गर्छ कि समर्थ बनाउँछ कि हामी शान्ति प्रेमले व्यवहार गर्न सक्छौँ, आफूलाई स्टेबल राख्न सक्छौँ र आफ्नो अरू रिलेसनसिपहरूमा पनि यो शान्ति प्रेमको जुन एउटा ऊर्जाको प्रवाह छ त्यसलाई हामी प्रभावित गर्न सक्छौँ। ठिक छ। अब अर्को के हुन्छ, सम्बन्ध पनि यो जुन हाम्रो अरूसँगको सम्बन्ध छ, यस सम्बन्धको पनि एउटा एस्पेक्ट छ कि यसले हामीले खास इम्पावर गर्ने हो कि हरेक सम्बन्धले जब हामी अरूको सम्बन्धमा आउँछौँ त्यसबाट एउटा राम्रो ऊर्जा मिल्छ, जसले गर्दा म आफूमा हो, म गर्न सक्छु जस्तो आउनुपर्ने हो। तर आजको सम्बन्ध अझ हामीलाई डिप्लिट गरिदिन्छ, कमजोर बनाइदिन्छ।
हो।
कसै कसैले त तिमीबाट त्यो हुँदै हुँदैन जस्तो पनि आउँछ, होइन?
हो।
तर परमात्मा त्यो हुनुहुन्छ शक्ति हो जसले कहिले पनि कसैलाई लेबल लाउनुहुन्न कि यो यस्तो छ, यो यस्तो छ, या कहिले कसैलाई जज गर्नुहुन्न। एकदम न्युट्रल रूपमा उहाँले हेर्नुहुन्छ अनि एकदम सेल्फ मतलब हुन्छ नि एउटा मतलब उचाइको दृष्टिले, ऊँचा दृष्टिले हेर्नुहुन्छ कि श्रेष्ठ दृष्टिले कि हो यो आत्मा हो, यो शक्तिशाली आत्मा हो, यो मेरो सन्तान हो र यो मतलब शक्तिशाली चाहिँ जे पनि गर्न सक्छ, यो एकदम होइन मतलब विजयी हो, सफलता मूर्त हो, मतलब यस डिभाइन हो, दिव्य हो, यसरी हेर्नुहुन्छ।
डिभाइन हो।
जसले गर्दा के हुन्छ, उहाँसँग जब हामी सम्बन्ध जोड्छौँ उहाँबाट एउटा डिभाइन शक्ति आउँछ कि हामीमा, जसले हामीलाई भित्रदेखि सशक्त बनाउँछ, इम्पावर गर्छ। त्यही भएर परमात्मासँगको सम्बन्ध पनि धेरै आवश्यक हुन्छ। त्यसले यदि हामी जोड्यौँ भने अनि त्यो परमात्मासँग सम्बन्ध जोड्नु पनि मेडिटेसनको थ्रु नै हुन्छ।
कसरी गर्ने दिदी, छोटकरीमा अभ्यास गरौँ न एउटा।
ल, ओके। आफ्नो मन र बुद्धिलाई बाहिरी सबै कुराहरूदेखि, परिस्थिति, सम्बन्ध, सबै कुराहरूबाट समेटेर स्वयंमाथि एकाग्र हुनुहोस् र स्वयंलाई हेर्नुहोस्। म यो शरीरलाई चलाउने एक चैतन्य शक्ति हुँ। म चैतन्य शक्ति आत्मा परमपिता परमात्माको सन्तान हुँ। परमात्मा जो सर्वशक्तिवान, प्रेमको सागर, शान्तिको सागर हुनुहुन्छ, उहाँको प्रेम, शान्ति र शक्ति म माथि बर्सिरहेको छ। महसुस गर्नुहोस्, परमपिता परमात्मा माथिबाट आफ्नो असीम प्रेम र शक्ति म माथि बर्साइरहनु भएको छ र म आत्मा त्यो असीम शान्ति प्रेमले भरपूर भइरहेको छु। आफूलाई शक्तिशाली अनुभव गरिरहेको छु। अब म आफ्नो वास्तविक स्वरूपमा पुरै शक्ति र ऊर्जाले भरपूर भएर आफूसँगको सम्बन्धलाई स्थापित गरेर आफ्नो स्थितिलाई स्थिर राखेर स्वयंसँग माया गर्छु। म स्वयं जो छु जस्तो छु त्यसलाई स्वीकार गर्छु र स्वयंको साथमा सदा रहँदै अरूसँगको सम्बन्धमा आउँदछु। स्वयंलाई हेर्नुहोस्, आफ्नो पारिवारिक जीवनमा को कोसँग सम्बन्ध सम्पर्कमा आउँछौँ, सबैसँग सम्बन्ध सम्पर्कमा आउँदा आफूभित्र भएको त्यो पवित्र ऊर्जा, शान्ति, प्रेमको ऊर्जा सम्बन्ध सम्पर्कमा आउने व्यक्तिहरूलाई दिइरहेका छौँ। हरेक कार्य व्यवहारद्वारा, बोलीद्वारा, भाइब्रेसनद्वारा परमात्मा र मसँगको सम्बन्ध, म स्वयंको स्वयंसँगको सम्बन्ध र मेरो अरूसँगको सम्बन्धको यो चक्रलाई हेर्नुहोस्, कति सुमधुर र शक्तिशाली छ। यसकै साथमा आफ्नो दिनचर्यालाई अगाडि बढाउनुहोस्। ओम शान्ति शान्ति शान्ति, ओम शान्ति।
शान्ति। यसरी विशेष हामीले परमात्मासँग सम्बन्ध राख्दाखेरि यी सबै कुराहरू मनमा नै, मलाई लाग्छ मनमा नै उच्चारण गरेर, किनकि हामीले अघिल्लो श्रृङ्खलामा पनि देखेका थियौँ कि भगवान्ले सङ्कल्पको भाषा बुझ्नुहुन्छ, स्नेहको भाषा बुझ्नुहुन्छ।
हजुर हजुर,
त्यहाँ कुनै हिन्दी, इङ्ग्लिस, नेपालीको आवश्यकता पर्दैन र विशुद्ध भावले भगवान्लाई मात पिता सम्झेर यदि सम्बन्ध गाँस्छौँ भने त्यो पावर हाउसबाट हामीलाई पावर मिल्छ र अरू सम्बन्धहरू हाम्रो स्वतः नै ठिक हुँदै जान्छ।
सदा
कति मिठो कुराकानी आज गरेका छौँ। अर्को श्रृङ्खलामा फेरि हामी थर्ड आरको विषयमा जुन हाम्रो थर्ड स्टेप थियो त्यसमा कन्टिन्यू गर्छौँ। धेरै धेरै धन्यवाद दिदी, नमस्कार।
नमस्ते, धन्यवाद।
ओम शान्ति।
ओम शान्ति।
दर्शकवृन्द, यो संसारमा 800 करोड जनसङ्ख्याहरू मध्येमा विशेष गरेर हामीले विभिन्न प्रकारको सम्बन्धहरू निर्वाह गरिरहेका छौँ। 800 करोड पपुलेसनमा कति धेरै सम्बन्धहरू होला होइन, आमा बुवा, छोरा छोरी, दाजुभाइ, काका काकी, सयौँवटा सम्बन्धहरू होला। तर यी सबै सम्बन्धहरूमा पनि सर्वश्रेष्ठ, सर्वोत्कृष्ट सम्बन्ध भनेको भगवानसँगको सम्बन्ध हो। र हामी कहिलेकाहीँ सम्बन्ध निर्वाह गर्ने क्रममा खालीपनको महसुस गर्छौँ, हामीभित्र त्यो हलोपन, हलोनेस पनि आइरहेको अवस्था हुन्छ र त्यो ग्यापलाई फुलफिल गर्नको लागि विशेष परमात्मासँग सम्बन्ध राखेर पावर हाउसबाट सम्बन्ध गाँसेर चाहिँ हामीले पावर खिच्यौँ, एट्र्याक्ट गर्न सक्यौँ भने हामीले सम्पूर्ण सम्बन्धहरू ठिक गर्न सक्छौँ। विशेष आजको श्रृङ्खलाबाट यही नै सन्देश दिँदै अर्को श्रृङ्खलामा हामीले आफ्नो जीवनको रोल कसरी प्ले गर्ने त होइन, म यो संसारमा एउटा राम्रो कलाकारको रूपमा कसरी प्रस्तुत हुन सक्छु त्यसको बारेमा हामी जान्न गइरहेका हुन्छौँ। आजलाई भने धेरै धेरै धन्यवाद छ। नमस्कार।